कार्यक्रमलाई हामी सञ्चालन गर्नका लागि शिवपुरी गाउँपालिका आदरणीय गाउँपालिका सरकार प्रमुख, उपप्रमुख, प्रशासकीय प्रमुख, वडाध्यक्षज्यूहरू, कार्यपालिकाको सिङ्गो टिम यहाँ उपस्थित हुनुहुन्छ। यो सिङ्गो टिमले पनि यो कार्यक्रम सञ्चालनका लागि हामीलाई जुन किसिमले प्रोत्साहन गरेर थोरै भए पनि सिडमनीको रूपमा गाउँपालिका कार्यपालिकाबाटै बजेट विनियोजन गरेर सहयोग पुर्याउनु भएको छ। त्यसका लागि पनि म गाउँपालिका सरकार आदरणीय प्रमुख, उपप्रमुख लगायत कार्यपालिकाको सिङ्गो टिमलाई कालिकादेवी माध्यमिक विद्यालय र समुद्रादेवी माध्यमिक विद्यालयबाट हार्दिक आभार र धन्यवाद पनि प्रकट गर्न चाहन्छु।
आज एकदमै अति आवश्यक यो समाजको निम्ति, यो समाज रूपान्तरणको निम्ति र यो समाजले शान्त र समृद्ध बनाउनको निम्ति आवश्यक यस स्काउट तालिम सञ्चालन गर्नुभएकोमा सर्वप्रथम त म यस तालिमको चाहिँ डिजाइनर, यो तालिम चाहिँ यसरी चाहिँ गर्नुपर्छ भनेर उहाँहरूले जुन एक खालको अभ्यास गर्नुभएको छ, त्यसमा हाम्रो वडा अध्यक्ष श्री विष्णु श्रेष्ठज्यू, यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री दाउ तामाङज्यू र यस विद्यालयको प्र लगायत सम्पूर्ण शिक्षकज्यूहरू र श्री समुद्र माध्यमिक विद्यालयका प्र लगायत उहाँहरू चाहिँ बसेर यो स्काउटको मोडलको विषयमा, यो स्काउटले गर्ने कामहरूको विषयमा, यो स्काउटले चाहिँ यो समाजलाई, यो स्कुललाई, हाम्रो सिङ्गो शिवपुरलाई चाहिँ कुन खालको चाहिँ म्यासेज दिन सक्छ, यो स्काउटले चाहिँ कुन खालको चाहिँ समाजले चाहिँ एउटा सकारात्मक सन्देश दिन सक्छ भन्ने जुन अभिप्रायले उहाँहरूले जुन एक खालको अभ्यास गर्नुभएको छ, म उहाँहरूलाई धेरैभन्दा धेरै हृदयदेखि नै सम्मान, धन्यवाद व्यक्त गर्न चाहन्छु। स्काउट हाम्रो नेपालमा विक्रम सम्वत 2009 सालबाट सुरुवात भित्रिएको रहेछ। त्यसै गरी अहिले 4 वर्ष अगाडि चाहिँ यस कालिका माध्यमिक विद्यालय र हाम्रो श्री चन्द्र माध्यमिक विद्यालय र त्यसपछि ज्ञान निकेतन माविमा चाहिँ अहिले सञ्चालनको रूपमा चाहिँ अघि बढिरहेको छ र अन्य विद्यालयमा पनि यो स्काउट एकदमै आवश्यक छ।
जब मैले वडा अध्यक्षको निर्वाचित भइसकेपछि सबभन्दा पहिला विद्यालय क्षेत्रमा परिवर्तन गर्नुपर्छ, विद्यालय क्षेत्र विद्यार्थी हाम्रो शिक्षामा सबै पहुँच पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ यस वडामा रहेको विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई पहिलो पदभारपछि मैले उहाँहरूलाई निमन्त्रणा गरेँ। उहाँहरूलाई मैले भने, मैले एउटा निर्वाचन चिन्ह लिएको हुँ, कुनै दलको एउटा निर्वाचन चिन्ह लिएर निर्वाचित भएको हुँ, तर अब यो निर्वाचन दलमा विजेता भए तापनि अब म दलको मान्छे होइन र तपाईँहरू पनि एउटा राजनीतिक रूपमा कुन कुन दलमा आबद्ध हुनुहुन्छ त्यो मैले कुनै पनि त्यसलाई ध्यान लिएन। तर अब यसै वडामा रहेको विद्यालयमा सबै शिक्षकज्यूहरूले यो विद्यालय गुणस्तरमा परिवर्तन ल्याउनलाई एउटा सहयोगको बादल गर्नुपर्नेछ भन्ने उहाँहरूलाई प्रतिबद्ध गराएँ र मैले त्यति बेला उहाँलाई भने, विद्यालयलाई अभिभावकलाई विद्यालय पठाउँ पठाउँ लाग्ने, विद्यार्थीलाई पढाउँ पढाउँ लाग्ने र शिक्षकलाई पढाउँ पढाउँ लाग्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने मैले त्यति बेला उहाँहरूलाई त्यही अठोट गरेँ। त्यही अनुरूप हामीले ती कार्यहरू गर्दै आयौँ र एकल प्रयासले यो सम्भव भएको होइन। विद्यार्थी, शिक्षक, अभिभावक र सरकारको तर्फबाट, सरकारको प्रतिनिधित्वबाट यो आमूल परिवर्तन सम्भव भएको हो।
आज यो कार्यक्रम उद्घाटन हुँदैछ र तपाईहरूले यो 5 दिनको बसाइको सिकाइपछि आफ्नो विद्यालयमा प्रशिक्षार्थीहरूलाई कस्तो दिनुहुन्छ भन्ने कुरा चाहिँ विशेष हो। यसको निचोड नपुगिकन यो कार्यक्रमको अन्त्य हुँदैन। त्यसकारणले मैले अन्य कुरा भन्दा पनि तपाईँहरूको बसाइ यो कार्यक्रम सफलताको मैले विशेष शुभकामना दिन चाहन्छु।
उहाँलाई म सम्झिरहन्छु। त्यो मुसो मुसो हाँसिरहने अनुहार, त्यो हिमाल जस्तो टल्किरहेको निधार, स्याउ जस्तो मुस्ताङको स्याउ जस्तो गाला, हिमाल जस्तो टल्किरहेको गालालाई मैले कहिले बिर्सिँदैन। तपाईँ आइदिनु भएकोमा धेरै धन्यवाद। शिक्षकज्यूहरूलाई यो कार्यक्रम, यो 6 दिनको कार्यक्रमको तपाईँहरू अघि नै भन्नुभइसकेको छ, तर नआत्तिनुहोस्, बिस्तारै बिस्तारै हजुरहरू ओहो यो तालिम भनेको यति महत्त्वपूर्ण रहेछ, आफू पनि स्वस्थ हुने, अरूलाई पनि स्वस्थ बनाउने। यो आफू स्वस्थ छ भने संसारले स्वस्थ बनाउन सक्नुहुन्छ, आफू स्वस्थ छैन भने हजुरहरूले अरूलाई पनि स्वस्थ बनाउन सक्नुहुन्न। रोगी नबनाउनुहोस्, स्वस्थ बनाउनुहोस्, निरोगी बनाउनुहोस्।
हामी सधैँ भन्ने गर्छौँ, अनुशासन सिक्नुपर्छ र सिकाउनुपर्छ। दुनियाँ बदल्नु छ, आफैबाट सुरु गरौँ। परिस्थिति बदल्ने कोसिस नगरौँ, आफू बदलिने कोसिस गरौँ। एउटा पाटो रहन्छ। गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत गाउँसभा, यसै गरी वडा अध्यक्षज्यूको पनि केही प्रयासले ठुलो रकम यहाँ खर्चिनेवाला छ। अध्यक्षज्यूले बजेट विनियोजन गर्दै गर्दा अन्य शीर्षक काटेर भए पनि स्काउटको लागि बजेट राख्नुपर्छ भनिसकेपछि हामीले अन्य शीर्षक काटेर कमसेकम 11वटा मावि तहमा बाट सुरुवात गर्ने भनेर बजेट विनियोजन गरियो। सँगसँगै वडा कार्यालयबाट पनि विविध सञ्चालन खर्चबाट गर्ने भन्ने कुरा आदरणीय वडाध्यक्षज्यूबाट गरे भन्नुभएको कुरा मेरो जानकारीमा आएको छ। सँगसँगै यस विद्यालयका प्रहर सर, यसै गरी व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यूबाट समेत अन्य खर्च व्यवस्थापन गरेर पूर्ण रूपमा आवासीय 5 रात 6 दिनको यो कार्यक्रम जो आयोजना गर्ने आँट गर्नुभयो र गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यूको एउटा अदम्य साहसबाट यो कार्यक्रम सुरुवाती गर्ने जमर्को गरियो। यो आफैमा महत्त्वपूर्ण कार्यक्रम छ।
यो स्काउटले चाहिँ नि अनुशासित बनाउँछ कि भन्ने हो, निश्चित रूपमा हो। त्यही भएर तपाईँहरूको शिवपुरीको स्थानीय सरकार यसमा थोर बहुत लगानी गरौँ भनेर लाग्यो। अब यो बजेट लगानी गर्ने कुरा भन्ने पनि फेरि वडा अध्यक्षलाई आफ्नै चिन्ता छ, चासो छ, समस्या छ, विद्यालयलाई आफ्नै छ समस्या, यो स्थानीय सरकारको प्रमुखलाई पनि आफ्नै छ। नीति कार्यक्रम हामी एकदमै राम्रो लिपिबद्ध गर्छौँ, त्यहाँ सबैजनाको सहमति हुन्छ, कार्यपालिकामा पनि पास गर्छौँ, सभामा पनि पास गर्न तयार हुन्छौँ, तर त्यो नीति र कार्यक्रमले निर्दिष्ट गरेका कुराहरूमा बजेट राख्नुपर्छ भन्ने चाहिँ अन्तिममा गएपछि त्यही एउटा प्रमुख हुन्छ जस्तो मलाई लाग्छ। सबैले आफूले लानु परेको छ, सबैले आफ्नो आवश्यकता अनुसार गर्नु परेको छ। यो 11 लाख रुपियाँ बजेट पनि अन्तिम अवस्थामा प्रशासकीय अधिकृत यहाँ हुनुहुन्छ, स्थानीय सरकारको चाहिँ सचिव, सबै बजेट सकियो, 4 करोडभन्दा बढी डेफिसिट बजेट निर्माण हुन गयो। कहाँबाट गर्ने मैले चाहिँ अध्यक्षज्यू, यहाँहरूले चाहिँ कलेक्सन गर्ने राजस्व रेभेन्यूको कुरा हेऱ्यो भने एकदमै कम छ, यो गाह्रो हुन्छ भन्दा मैले भने कुनै अरू कार्यक्रम काट्नुहोस्, तर यो कार्यक्रम चाहिँ नगरिकन हुँदैन भनेर भनिसकेपछि उहाँहरूले कता कताबाट म्यानेज गर्नुभयो र 11 लाख रुपियाँ चाहिँ हामीले विनियोजन गर्न सक्यौँ, सफल भयौँ। तर अब यो हाम्रो फेरि योजना अत्यन्त महत्त्वाकांक्षी हुन्छ शिवपुरीको। कृषि रूपान्तरणको कुरा गऱ्यौँ, 8वटा वडामा एकैचोटि लागू गर्ने भनेर हामी लागेका छौँ। अब स्काउटको कुरा गरौँ, 11वटा माध्यमिकमा हामी लागू गर्ने भनेर भनेका छौँ। तर यो 11 लाख रुपियाँ त केही होइन। सिरमनीको रूपमा हामीले विद्यालयहरूलाई चाहिँ यो चाहिँ नि सशर्त भनौँ न, कन्डिसनल बजेटको रूपमा चाहिँ नि डिस्ट्रिब्युट गर्ने, उहाँहरूले सञ्चालन गर्नुपर्ने भनेर अलिकति हार्ड एन्ड फास्ट रुल लागू गर्न खोजेको।
सर्वप्रथम त यो हामी मानव जाति समयको विकास क्रमसँगै हामीले केही कुराहरू छोड्दै गइराखेको हुँदो रहेछ। त्यो नम्बर एकमा हामीलाई नभई नहुने अति आवश्यक अनुशासन। पक्कै पनि यो स्काउटले अनुशासन, अनुशासित गाउँ, अनुशासित गाउँपालिका, जिल्ला, प्रदेश र यो राष्ट्र बनाउनको लागि पक्कै पनि भूमिका खेल्नेछ। प्रशिक्षकज्यूले अघि नै भनिसक्नुभयो, हामी बालबालिकालाई अब समाज अनुशासित समाज बनाउनको लागि हामी तालिम दिएर पठाउनेछौँ भन्नुभयो। पक्कै पनि यो 5 दिने 5 रात 6 दिनको यो बसाइले पक्कै पनि हामी शिवपुरी गाउँपालिका सरकारले सोचेको समाज परिवर्तनको लागि, अनुशासित समाज निर्माणको लागि पक्कै पनि यो तालिमले निकै टेवा पुर्याउनेछ भन्ने मेरो व्यक्तिगत र सरकारको धारणा हो। पक्कै पनि यो चिसो मौसममा यो अर्धसैनिक तालिम तपाईँहरूले लिँदै हुनुहुन्छ, पक्कै पनि गाह्रो त हुनेछ। म पनि एउटा फौजी तालिम लिएको मान्छे, यहाँ अघि नै माधव सरले भन्नुभयो म कराते विधाको मान्छे, अतिरिक्त जङ्गलवार कमान्डो तालिममा पनि आबद्ध भएको मान्छे। त्यो हुनाले झन्डै झन्डै म अब दामोदर सरले भन्नुहुनेछ यो तालिमका कुराहरू। यो तालिमले यति अनुशासित मानव निर्माण गरेर समाजमा पठाउनेछ। यो सम्झना पनि निकै सम्झन लायक हुनेछ। अघि नै साथीहरूले भनिसक्नुभयो, अहिले नै हामीले ठ्याक्कै सबै कुराहरू नखोजौँ। यसको समापनको दिन साथीहरूले सिक्नु भएको, समाज सेवामा लिनुभएको तालिम कस्तो तरिकाले चाहिँ दीक्षान्त गर्नुहुनेछ, त्यसैबाट यो शिवपुरीवासी नागरिकले अनुशासित समाज बन्ने मौका प्राप्त गर्नुहुनेछ।